गाइस, पहिला यो औरतको कुरा सुन्नुहोस् ल। तपाईहरुलाई पनि कन्सिरी तातेर आउँछ नि यो औरतको कुरा सुनेर। अन्तिमसम्म हेर्नुहोला यो भिडियो।
नेपालको भएको जति काल कारखाना फ्याक्ट्री चाहिँ सबै मेरो देशमा चाहिँ भएको जति पहिला पहिला कति जुट मिलतिर बोराहरू चाहिँ मेरो पुरै खेती 5 बिघा 6 बिघा मेरो गाउँतिर चाहिँ सोनपात रोप्थ्यो हैन, उखु भन्ने कति रोप्थ्यो, केरा भन्ने कति हुन्थ्यो, त्यो सबै बन्द गरेर हाम्रो जुन चाहिँ चिनी मिलहरू पनि, चिनी बनाउने मिलहरू पनि बन्द गर्नु लगाएको भारत सरकारले होइन? हाँ, ए भारत सरकारले नेपालको पैसा जति सबै सोरेर इन्डियामा लाने, लादी पड्काउने, अनि त्यहाँदेखि ठुलो ठुलो कुरा गर्ने, अनि नेपालको धान चामल दाल होइन मकै तेलहरू जुन चाहिँ सूर्यमुखीहरू जति पनि भएको सबै इन्डियामा लाने होइन, इन्डियाको नागरिकलाई पाल्ने, अनि त्यहाँदेखि कुहिएको सडेको गलेको लिएर चाहिँ नेपालीलाई चाहिँ महँगो दाममा खुवाउने, हाँ विभिन्न खालको औषधि हालेको केमिकल हालेको मादरचुत हो तिमीहरू, बुझिस् नि? हामीले त खन खन हाम्रो खुन र पसिना बगाएको पैसाले हाम्रो नेपाली जनताले किनेर खाएको छ। भारतको सियो धागोदेखि लिएर चाहिँ नुन तेल चामल खानेहरूले, बुझिस् नि? कहाँ जस्तो होइन नेपालको पानी फ्रीमा खाएर चाहिँ कोशी कर्णाली गण्डकीको पानी फ्रीमा खाएर चाहिँ विदेशमा लगेर बेचेर पैसा कमाउने लुटेर तेरो मोदी सरकार आतङ्ककारी साम्राज्यवाद र नेपाल सरकार साम्राज्यवाद मिलेर आतङ्ककारी मिलेर चाहिँ के के गर्दैछन् नेपाल र इन्डियामा भनेर बुझेको छस्? हाँ, तिमीहरू शरणार्थी हो, तिमीहरू चाहिँ नेपाललाई, हामीलाई चाहिँ नेपाललाई हेर्छस्, तेरो हिस्टोरी के छ त? तिमीहरूको हिस्टोरी के छ? हामीसित त हाम्रो इतिहास 1 करोड 10-20 लाख वर्ष अगाडिको हाम्रो इतिहास हामी बोकेर हिँडेको छौँ, बसेको छौँ, बुझिस् नि? नेपालीलाई हेप्छस्? हाँ, नेपालीलाई चाहिँ सिद्ध्याउँछु अरे। नेपाल सिद्ध्याउनु भन्दा अगाडि, नेपाल सिद्ध्याउनु भन्दा कसले सिद्ध्याउँछ समय आउँछ, बुझ्यौ नि? तिमीहरूको भारत भन्ने तिमीहरूको 3-4 तिरबाट चाहिँ युद्ध लडेर आएर चाहिँ गोली ठोक्नु थालेपछि तेरो भारत भन्ने देशै रहँदैन। नेपालीलाई नचला धेरै, जसको देश छैन, जसको घाँस बाँस कपास छैन त्यसलाई पेच पर्दो रहेछ, हामीलाई पर्दैन। हाम्रो भूमिको लागि हामी बोल्छौँ। सिक्किम दार्जिलिङको भूमि हाम्रो हो, कालो पानी लिपुलेक लिम्पियाधुरा हाम्रो हो। कुनै मुजीले हाम्रो भनेर हुनेवाला छैन, इतिहास बोल्छ, बुझिस् नि? तिमीहरू मुजी आतङ्ककारीहरू आप्रवासी धोतीहरू बोलेर केही पनि हुनेवाला छैन। पहिलो कुरो नेपाली जनताले बुझ्नुपर्छ। नेपाली जनताले बुझेको दिन कसको भनेर त्यति बेला प्रमाण बोल्छ। हाम्रो भूमि हामीले स्वतन्त्र तरिकाले नेपालको मूलवासीहरू सत्तामा पुगेको दिन ल्याउनु दिएन भने हामीले हाम्रो भूमिको लागि कसरी लड्न पर्छ भन्ने हामीलाई पनि तिमीहरूलाई जस्तो बन्दुक चलाउनु आउँछ कि तिमीहरूलाई जस्तो बम बारुद बनाउनु आउँछ, चलाउनु आउँछ। तर आज हामीलाई साम्राज्यवादको सरकार नेपाल सरकारले हामीलाई बाँधेर राखेको छ, त्यो जेलबाट मुक्त हुनुको लागि हामी अगाडि बढिरहेको छौँ। हेर, तिमीहरूले नेपाली भनेर पनि नबोल, नेपालीलाई चाहिँ तिमीहरूले दबाब दिन्छस्, हिंसा गर्छस् भने तिमीहरूको नेपाली भन्नु पनि तिमीहरूको सुहाउँदैन। तिमीहरूको लाइफ नै धोतीको छ, तिमीहरूको बोलाइ नै धोतीको छ। हाम्रो नेपालीको लाइफ है, हाम्रो बोलाइ भनेको, हाम्रो जेम्स भनेको जुन हाम्रो चाहिँ बडी भनेको चाहिँ हाम्रो त चाइना हो, हाम्रो दाजुभाइ चाइनासित हाम्रो मिल्छ। हामी त सगा सफा सुगार, हामी त चिटिक्कै परेको, ज्यान मिलेको होइन नेपालीहरू। नेपाली भनेको अलग्गै चिनिन्छ कुनै पनि देशको मान्छेसित। त इन्डियाको नेपाली भन्नेहरू र हाम्रो फेस, हाम्रो ज्यान धेरै फरक छ। तिमीहरू भनेको धोतीको लाइफ है होइन, धोतीको फेसन गर्छौ भने हामी हाम्रै छिमेकी मुलुकको हाम्रो लाइफ है फेसन, हामी सुखिलो सफा सुग्घर, हाम्रो ज्यान राम्रो, हाम्रो फेसै राम्रो, टाढै छ हाम्रो चाइनिज अनुहार परेको। तिमीहरू जस्तो धोती अनुहारको परेको छैनौँ हामी नेपाली, हामी चाइनिज अनुहारको छौँ। हाम्रो दाजुभाइ, हाम्रो शाखा सन्तान, हाम्रो डिएनए चाइनिजहरू हो, बुझ्यौ नि? हामी चाइनिजलाई गर्व मान्छौँ। हो, चाइनिज भनेको भूमिपुत्र, कसैको भूमि हडप्न जाँदैन। त धोतीहरू जस्तो अर्काको भूमि हडप्दैन। पाकिस्तानको मान्छेलाई हामी सम्मान गर्छौँ, पाकिस्तानको जनतालाई।
हामी फुल सपोर्ट गर्छौँ पाकिस्तानी जनतालाई, किनभने देशप्रेमी, उनीहरूको आफ्नो भूमि छ, उनीहरू शरणार्थी होइन, उनीहरू भूमिपुत्र हो। तिमीहरू जस्तो आप्रवासी आतङ्ककारी अनि अर्काको भूमि लुट्नु जाने तेरो मोदी सरकार जस्तो होइन हामी, बुझिस् नि। फुल सपोर्ट छ बङ्गलादेशको मान्छेलाई, फुल सपोर्ट छ श्रीलङ्काको मान्छेलाई, फुल सपोर्ट छ नेपाली जनताको। तर भारतलाई हामी सपोर्ट गर्दैन, भारतलाई हामी सपोर्ट गर्दैन। भारत भनेको हाम्रो दुश्मन हो, हामीले राम्रोसित बुझेको छौँ। दुश्मन, एक दुश्मन, दुई दुश्मन, तीन दुश्मन। भारतको जनता होइन।
आफ्नो देश त भ्रष्टाचारले सकिसकेको छ, बुझिस्? आफ्नो करप्सन भइसकेको देशलाई जोगाउनु छैन, बाहिर गएर बसेर भोग्छ क्या। अरे इन्डियामा नेपालीहरू धेरै बसेका छन्, त्यो नेपालीहरूलाई नराम्रो भन्ने चाहिँ के काम? हाम्रो सिएमलाई, हाम्रो पिएमलाई है भन्ने के काम? तेरो के अधिकार छ? तिमीहरूलाई केही भनिदिएको छ हामीले? हामीले त सहयोग पो गर्छौँ त, किनभने हाम्रो नेपाली दाजुभाइहरू पनि त्यहाँ छ, नेपालमा छ भनेर हामी चाहिँ सहयोग गर्छौँ, बुझिस्? तेरो जस्तो घिनलाग्दो भावना छैन। चाइनालाई सपोर्ट गर्छ भन्दै थिइस् नि, श्रीलङ्कालाई सपोर्ट गर्छ, तर इन्डियालाई सपोर्ट गर्दिनँ अरे। नगर्न, तेरो सपोर्टले के हुन्छ? केही छ तेरोमा त्यही सपोर्ट गर्ने खालके? छैन, यति पनि छैन तिमीहरूकोमा, बुझिस्? चाइनालाई सपोर्ट गर्छस्, मुखमा राम राम बगलीमा छुरा भने जस्तो हो चाइना चाहिँ, बुझिस् के? जान्नु न तान्नु, के बुझ्नु छैन सोच्नु छैन, बोलेको चप्पर पर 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 बोलेको छ साला, काहीँ नभएको आइमाई। बोल्नु पाएन, मुखमा जे आयो त्यही बोल्नु हुँदैन, बुझिस् के? यसको आइडीलाई त ब्यान्ड गर्नुपर्ने हो साथी हो। यति घटिया औरत रहेछ यो, खालि जतिखेर पनि इन्डियालाई खेदो गरेको छ, इन्डियालाई खेदो गरेको छ, गर्नु चाहिँ सक्नु छैन है, बोल्नु मात्रै, अरू केही गर्नु सक्नु छैन सालाहरू। तिमीहरूको पनि दाजुभाइहरू आएर कति काम गरिरहेको छ, हाम्रो पनि पुर्खाहरू नेपालमै हो त, तर पनि राम्रोसँगले यहाँनिर दिइरहेको छैन, काम गर्नु दिइरहेको छ, हामीलाई राम्रोसँग बस्नु दिइरहेको छ, बुझिस्? हामी चाहिँ आफूलाई इन्डियन भनेर चाहिँ प्राउड फिल गर्छौँ। तिमीहरू जस्तो होइन, आफ्नो देशलाई पनि कोनि के भनिरहेको, अर्को देशलाई पनि कोनि के भनिरहेको, आफ्नो देशको पनि बेइज्जत गरेकै छ, अर्काको देशको पनि बेइज्जत गरेकै छ। तिमीहरू जस्तो होइन, बुझिस्? यदि आफ्नो देशको नमक खाएको छस् भने चाहिँ नि, वफादार छस् भने चाहिँ नि, कट्टर भएर आफ्नो देशलाई सपोर्ट गर, आफ्नो देशलाई भ्रष्टाचार हुनुबाट बचा, बुझिस्? अर्काको देशलाई नराम्रो भन्दै नहिँड, त्यसलाई थाङ्ने आइमाई।